यो ठाउँमा प्रकट गर्नुहोस्।
बीचमा विराजमान, तपाईलाई महिमा, तपाईलाई महिमा, तपाईलाई महिमा, तपाईलाई महिमा।
तपाईँको शक्ति यो ठाउँमा बनाउनुहोस् प्रभु। अनि तपाईँले भन्नुभएछ, ओ परमेश्वर पिता, त्यो आगोलाई त्यो आगो भएर जाँदा पनि तँलाई केही हुने छैन, पानी भएर जाँदा पनि तँलाई केही हुने छैन।
पवित्र
ओ येशू परमेश्वर पिता, तपाईँको शक्ति यो ठाउँमा
पवित्र
परमेश्वर तपाईँको छोरी हो। तपाईँले जसरी बोलाउनु भएको छ, जसरी तपाईँले रगत बगाउनु भएको छ, जसरी तपाईँ कलवरी क्रुसको व्यवस्था बन्नु भएर आउनुभयो, तपाईँले खोलेर त्यो दिनुहोस्। जुन कुराहरू यो छोरीलाई दिएर तपाईँले भिजल बनाउन चाहनु, तपाईँको ओ जिजस आज्ञाकारीमा रहन सिकाउनुहुन्छ, त्यो कुराहरू दिनुहोस्। जसरी यसले आराधना चाहिएको छ तपाईँलाई, तपाईँको आराधना यो छोरीलाई ओ प्रभु आजदेखि लिनुहोस्, उठाउनु। ओ जिजस,
तपाईँको हातमा छ सबै कुरा,
आजदेखि यो छोरीले त्यो आराधना गरोस् तपाईँको।
तपाईँको हातमा छ ओ
आज एउटा मुकुट आज तपाईँको शिरमा, शरीरको मोजमजा, शरीरको पापहरूलाई हटाइदिनुहोस्। यसो तपाईँ शरीर बनेर आउनुहोस्, म क्षमा पाएँ।
पवित्र परमेश्वर बाबा तपाईँलाई महिमा, पवित्र परमेश्वर तपाईँलाई महिमा, पवित्र परमेश्वर तपाईँलाई महिमा, पवित्र परमेश्वर तपाईँलाई महिमा, पवित्र पवित्र परमेश्वर तपाईँलाई महिमा, पवित्र परमेश्वर तपाईँलाई महिमा।
हेर्नु, प्रभुले मैले छुएको होइन, परमेश्वरले छुए जस्तो तपाईँलाई अँगाल हुँदैछ। प्रभुले अँगाल्नु हुँदैछ, मैले अँगालेको होइन, प्रभुले अँगाल्नु हुँदैछ। हेर्नु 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 हेर्नु, प्रभुले अँगाल्नु हुँदैछ। एकदम लिनुहोस् अनि प्रभुलाईतिर फर्किनुहोस्।
रबखुरी
सपना दर्शन के देख्नुहुन्छ तपाईँले? प्रार्थना गर्दाखेरि केही अगुवाई देख्नुहुन्न नै? राम त्यो परमेश्वरको ज्योतिहरू कहिले देखेछ? अगुवाई हेर्नु हेर्नु हेर्नु, तपाईँको हात कस्तो टाइट पक्रेछ, नरम हातले पक्रेछ। होइन होइन, तपाईँको हात पक्रिँदाखेरि हातमा नरम भएको छ कि टाइट भएर मजबुत भएको छ? छोडेको छैन कि? कहिलेदेखिको विश्वासी हो? 2.5 वर्ष भयो। बत्तिसमा लिएको सबै सेवा गरेर हिँड्छ है। ओहो, अब पुरा फ्री हुनु हो, पुरा फ्री हुनुभयो। अनि तपाईँको शिरमाथि त्यो ताप्रोमा के भएको छ? यस्तो यस्तो यता यस्तो के हुँदैछ? त्यो पल्किल हुन्छ नि तातो, त्यो बसे जस्तो छ, त्यही अलि अलि हल्का तातो जस्तो छ, त्यो त धेरै भयो भने त पोलिहाल्छ नि। यस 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 प्रभु, त्यो कलवरी क्रुसको यो छोरीको त्यो गहना हो। तपाईँ क्रुसको गहना बनेर आउनुभयो यो छोरीको लागि। ओहो, हेर्नु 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 हेर्नु, त्यो चिजहरूले जाँदैछ। प्रार्थना बदलिनुपर्छ आजदेखि यीशुको नाउँमा। ओठ मुख जिब्रामा यीशुको रगत घोसी गर्नु। Thank you Lord. हरेक छोराहरू नष्ट हुनेछ। ओहो, हेर्नु आगोको ताप बढ्दैछ तपाईँको उसमा। त्यो हात नहलाउनु तपाईँले, त्यस्तो चल्न दिनुहुन्न। हात नहलाउनु, जस्तो छ त्यस्तै सिधै रहनु। लडे लड्नु, नचुप लाएर बस्नु। Yes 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 yes. Thank you Lord, thank you Lord. आजदेखि पुरा क्लियर हुनुपर्छ यो छोरी। तपाईँलाई पहाडको अग्लो अग्लोमा एक्लै के भन्छ गएर घुँडा टेकेर प्रार्थना गर्न मन लाग्छ?
मलाई यता जानु सेवा गरेर सुसमाचार सुनाउन प्रार्थना गर्नु मन लाग्छ।
त्यही त, एक्लै बसेर घुँडा टेकेर प्रार्थना गर्न मन लाग्छ, जस्तो कि यीशुसँग बग्न पाएको हुन्थ्यो। त्यही त अग्लो ठाउँमा देख्दैछु कि मैले। खोलिदिनु हुँदैछ प्रभुले, एकदम रिसिभ गर्नु। यस यस, त्यो प्रचार र सुसमाचार नभन्नु, अबदेखि परमेश्वरसँग पहिला बनिनु अनि प्रभुले अँगालेपछि अनि तपाईँको सेवा नि, तपाईँ मुख खोल्ने बित्तिकै त्यो सेवा हुन्छ। कति वर्षको हुनुभयो? तपाईँले दुईवटा कुरोमा एउटा प्रार्थना गर्नु। प्रभु, म कुन मण्डलीबाट मिनिस्ट्री गरौँ? प्रभु, मेरो मिनिस्ट्रीको बाटो के हो? मेरो बोलाउनु के हो? मलाई किन बोलाउनु भयो? प्रभु, म तपाईँको जिउँदो क्रुस बोक्छु, म बाँचुन्जेल जीवन समर्पण गर्छु। भरपूर प्रार्थना गर्नु। यस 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 यस। अनि परमेश्वरले तपाईँलाई त्यो मिनिस्ट्री दिनुहुन्छ, मिनिस्ट्री दिनुहुन्छ। अनि जवानहरूको बिचमा मिनिस्ट्री छ, जवानहरूको बिचमा, बिग्रेको केटीहरूको बिचमा मिनिस्ट्री देख्दैछु मैले। बिग्रेको एकदम बेसिया भनेर थुकेको केटीहरूलाई उठाउनुहुन्छ तपाईँको प्रार्थनाले। ओ प्रभु, हल्लेलुया। यस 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 यस, जिउँदो प्रार्थना। यस यस। ओहो ओहो ओहो, yes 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 Lord Jesus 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 Jesus, fire. ओहो ओहो, Jesus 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 Jesus, thank you Lord. एकदम पतिले कुटेर रोइराखेको आइमाईहरूले दुःख पाएकोमा तपाईँलाई मिनिस्ट्री छ।
एकदम ख्याल गर्नु, उपास चाहिँ धेरै बस्नु है बहिनी। तपाईँ एक्लै हुनुहुन्छ नि, त्यो सबै बदलिनु। सुन्नु, त्यो सुनको हो भने अर्कै लगाउनु, सुन्नु, सिंहको लगाउनु त्यो त्यही थप्नु र अर्को सिंहको लगाउनु। त्यस्तो हार भनेको त झन् दुष्टको चिन्ह हो, त्यस्तो नलाउनु, खोपेको लगाइराख्नु हुन्न। अनि चिन्नु तपाईँको मिनिस्ट्री, सुन्नु, तपाईँको मिनिस्ट्रीहरूलाई यहाँ सुन्नु, एकदम उपास बस्नु। जति मिनिस्ट्रीको दर्शन दिनुहुन्छ नि प्रभुले अहिले दिनुहुन्थ्यो, प्रभुले के भन्नु, जति दर्शन दिनुहुन्छ नि तपाईँलाई फेरि दुष्टले यस्तो नराम्ररी खेल्न खोज्छ, त्यसको लागि चाहिँ एकदम हार्ड उपास लिनु, प्रभुलाई समय बिताउनु, रातको समय धेरै प्रार्थना गर्नु, निद्रा नसुत्ने मेलो नगर्नु, बरु भिक्स लिनु। मेरो बुढीले त्यस्तै गर्थ्यो, भिक्स दल्थ्यो अनि निद्रा भाग्थ्यो अनि बाइबल पढ्नु थाल्थ्यो। तपाईँ प्रभुतिर एकदम फर्किनु, सेवकाईतिर अहिले नफर्किनु। सेवकाई भनेको प्रभु हो पहिला मेन। अनि प्रभुलाई तपाईँले जानेर जानेपछि तपाईँ उठेर जानुभयो भने कस्तो मिनिस्ट्री हुन्छ। अनि त्यो लिडरसिपमा पुग्न चाहिँ साह्रै गाह्रो छ, फेरि फ्याँकिदिएला दुष्टले, एकदम खराब हुन्छ दुष्ट। त्यो चाहिँ पहिला बुझ्ने दान माग्नु, तपाईँले दिनुहुन्छ फेरि प्रभुले है। एकदम उपास बस्नु आजदेखि। म प्रार्थना गरिदिन्छु। त्यो तेल दिनु त अलिकति। केले छुएको यसको आत्माले? Jesus, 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 Jesus. परमेश्वरले तपाईँलाई यो मिनिस्ट्री दिनुहुन्छ। बत्तिसमा दिएको भाइ चाहिँ एक्लै हो, अर्को हो के गरेको छ छैन? भाइ के गर्छ?